के गर्नु, रमित देखाएर भएन र डराउनुको लागि त्यहाँ डराएर पछि म पानी परेपछि भटमास लगाइदिन्छु।
पानीले भिजायो भिजायो पानीले।
साह्रो लक्षणको मेरो काइली अनि यहाँ कानमा फुल सिउरे। हामीले यसो गर्थ्यौँ है गाइसहरू, पहिले हेर्नु।
Hello everyone, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। सेम भिडियो लिएर म चाहिँ आइसकेँ। हाम्रोतिर पानी पर्नु पनि सकेको छैन, दिन उघ्रिनु पनि सकेको छैन, धुम्म भइरहेछ साथीहरू। अहिले चाहिँ चारैतिर खुल्लै खुल्ला छ, फर्सी रोपिरहेछ मान्छेले है। अनि अब सेम आमामामा चारो हेर्नु न, अनि बुनुहरूले के गरे काम, कति खायो हेर्नु त, कागहरूले खायो क्यार नि। अन्त 5 केजी चारो पो त हौ, कस्तो टेन्सन बनाइदियो। यो हिजो कम गाह्रो भएर लिएको होइन, कुखुराको चारो फुचीहरूले यहीँ छोडेछ कि त्यति नै हो, घोप्टी छ।
अलिक ढिलो आयो भने चाहिँ
अनि घाम अलिअलि लाग्नु खोजिरहेछ। अनि आज चाहिँ हेलो बुढो,
हेलो,
अनि आज चाहिँ हामी यहाँ डराम कि त्यहीँ डराम एक छेउमा के त्यो करेलालाई यो टिनले छोपेर ए फर्सीलाई त्यस्तो केही हुँदैन हौ, यहाँ ओसारिन्जेल त है।
कति लाग्छ हौ यहाँ सर?
हामी चाहिँ उ त्यो परको अस्ति मैले बकुला फारेको झ्यासहरू डराउनु छ, यस्तो दिन्छ बेलुका चाहिँ हावा चल्छ नि त। अनि अहिले डराउने भनेको अहिले नै हो, बिहानै। अनि अब बुढाबुढीको काम त्यही हो, पहिले म यो फाँडिसक्छु, यो फाँडेर म त्यो तपाईँ ओसार्दै गर्नु, म त्यो फाँड्दै गर्छु ल। कपडा चाहिँ फेरि होइन साथीहरू, मेरो टोपी हराएछ, छ्या त्यसले भए पनि अलिअलि काम गर्थ्यो, टोपी नै गायब भयो कि। अनि यहाँ हेर्नु न, यस्तो नलाई त कामै छैन, त्यहाँ फाल्नु छ बोक्नु छ।
यो डर छ त अब, डर छ त। लु गाइज, अब हामी चाहिँ यहाँनिर यो फाँडेर त्यो अलि बक्लाको झ्यारहरू यहीँ डढाउने प्लान गऱ्यौँ होइन त।
अलिक कसेर बोल्नु होला, मैले सुनिनँ।
अलि स्वर भाँसिरहेको छ कि मेरो, के भएर
गाह्रो छ गाइजहरू, गाह्रो,
के गाह्रो हुनु।
मलाई त गाह्रो लाग्छ यो काम। के गर्नु, रमित देखाएर भएन र भाडामा ल्याएपछि। अब हामीले चाहिँ साथीहरू माथि फारिसक्यौँ, यिनीहरू चाहिँ सबै डराउनु पर्ने हुन्छ, हाम्रो चाहिँ यता डराउने ठाउँै छैन नि त। अनि अब यसलाई लानुपर्ने हुन्छ डराउनुको लागि, त्यहाँ डराएर पछि म पानी परेपछि भटमास लगाइदिन्छु। अब कति लान सकिन्छ, हलुङ चाहिँ हलुङ हुन्छ, तर अब अँगालोमा सकिँदैन नि त हो त्यसका लागि। अनि हाम्रो चाहिँ टमाटर पनि उम्रिसकेको छ नि, कस्तो छिटो, कति छिटो उम्रियो टमाटर। यो सब फारेर माथितिर लसुन पाक्यो होइन, त्यो लसुन कहिले उखाल्नु, यो कहिले फालिसक्नु। माटोमा चाहिँ कस्तो हुँदो रहेछ नि, उम्रिने चाहिँ उम्रिँदो रहेछ, तर कोकोपिट भन्दा चाहिँ मलाई माटै नै ठिक लाग्यो। तपाईँलाई कस्तो लाग्यो? अनि कस्तो रहेछ भने त्यो चाहिँ छिट्टो उम्रिने रहेछ कि साथीहरू माटोमा चाहिँ। कोकोपिटमा हाम्रो भेनाले राखेको 1 महिना हुन आँट्यो है, त्यो उम्रेको छैन। माटोमा चाहिँ यस्तो छिटो उम्रिएको छ हाम्रो है। अब काम धमाधम छ, बुढोको हातले हुँदैन, यस्तै छ। जे पनि बुढा चाहिँ मेरो क्यामेराम्यान भइरहेछ साथीहरू।
यस्तो गाह्रो भएन। मैले चाहिँ त्यताको उखालिसकेँ। ए कस्तो उखालेँ, अफ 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 ओसारिसकेँ साथीहरू। अब यहाँ बाँकी छ, बुढा चाहिँ माथि डराउँदै हुनुहुन्छ बिचरा, हात भइ नभए पनि। अब फेरि खाना पनि बनाएको छैन कि, हामी 5 6 7 बजी आएको, 8 भइसक्यो। काट्यौँ फाड्यौँ। अब भरे पनि फेरि अब खानाहरू बनाउनु जानै पर्यो। अनि फेरि के छ चाहिँ त्यहाँ ठिमी जाने काम छ। यताको चाहिँ मैले ओसारिसकेँ। अब यो केटीले आधी काम गरिसक्यो, टमाटर पनि उम्रिँदैछ। अब म यताको टिप्छु।
कहाँ फस्यो?
सुक्दैन
के सुक्नु हाम्रो प्लास्टिकै गरिहाल्नु।
आरन, ऊ प्लास्टिक त डर लाग्छ जस्तो लाग्यो मलाई।
त्यो डढ्छ माथि डढ्छ।
यता
अब हात्ती गएपछि फेरि एकचोटि पठाउने चलाउनु।
मैले चाहिँ तरकारी हेर्नु यहाँ बकुला आलु अघि नै आइसकेको। अनि हामीले वाइफाई जोड्यौँ, परतिर जोड्नु थियो, हाम्रोमा छैन नि त। आज चाहिँ वाइफाई जोड्यौँ। अनि यो हिजो बनाएको छ, कस्तो भोक लाग्यो चया हिजो मात्रै नुहाएको हेर्नु न चया कस्तो टाउको चिनाएको, कस्तो मिठो लाग्यो अचार। अनि कहाँ राखेँ मैले? ए हिजो दाइले ल्याएको कागतीको चुक अचारमा हालेको यस्तो मिठो भएको छैन। एकपल्ट खाइसकेँ मैले। भाउजूको बाबाले पठाइदिनु भएको। हाम्रो भाउजूहरूको गाउँमा यस्तो धेरै कागती हुन्छ नि, आमाम त्यसकै चुक हो कि बेस्ट। अब खाना खाएर भरे बाली जाने, त्यही हो काम। गाइज हाम्रो
आज पनि पानी आएको छ, त्यही भएर यो मनमा धेरै हाँसेर मुखमा अनुहार खुसी भएको छ यो मान्छेको।
आयो जानु न त बाहिर जानु नि त, बाहिर जानु त तपाईँ एक्लो। ल बोल्नु, ल बोल्नु।
पानीले भिजायो भिजायो पानीले,
हजुर आमा, यो बुढो के भन्छ भन्छ। हाम्रो यो भक्तपुर तरखालतिर पनि पानी पर्यो, अलिअलि भए पनि यहाँ हेर्नु सक्नुहुन्छ भनेको होइन। नत्र यतिखेर हामी बारी गइसक्थ्यौँ। पानी चाहिँ तान्नु छ, मैले त्यहाँ हेनालाई मिसिनमा आएको छु। हामीले ड्रममा एक महिनाको भाडा तिर्नु छ नि त। म चाहिँ माथि जाँदैछु, फेरि के के ल्यायो माथि खानु बोलाएको बोलाइन्छ गाइज, बोला बोला। ए ऊ नि आज त गाइजहरू यहाँ त रमाइलो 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 रमाइलो।
ए गाइजहरू म पो यहाँ तपाईँहरूको घरको घरबेटीको यहाँ ल है गाइजहरू, म त सबैलाई टिका लगाइदिएर ल है
ल गाइजहरू ल लाम खै सानो
ल गाइजहरू है
टिका त लाउनुपर्छ।
हिँड्नु पऱ्यो भन्छ गाइजहरूको के
ओ गाइजहरू यहाँ आउनु त। टिका आज चाहिँ हाम्रो घरमा घरपेटीको घरमा चाहिँ के भयो,
आमाले घरबेटीको बार ल्याउनु भयो लु
ऊ के पूजा लगाएको थियो के पूजा साथीहरू।
ल है गाइजहरू यति भएको यति ल
मार्दा पनि पानी परोस् भन्नु पो पर्यो त।
आज म बसेको राम्रो है, पानी पर्यो पसिना झऱ्यो
हजुर पानी पर्यो,
असिना नझर्यो
पसिना
असिना चाहिँ नझरोस्, पानी चाहिँ परोस्, आमाको आशीर्वाद लागोस् न।
पसिना भाग्यमानी फुल तपाईँलाई नि साह्रो लक्षणको मेरो काइली।
हजुर
अनि यहाँ कानमा फुल सिउरे ल है गाइजहरू, गाइजहरू ल भाग्यमानी खोइ म त खुट्टा छुन्छु हौ अरे मेरो छोरी पो त, मेरो छोरी पो त पैसा त छैन यहाँ, पैसा देख्थ्यो बाबु त,
ए सिउरेर हजुर है पर्दैन आमा, ल हो नि आमा, होइन यो खानुपर्छ पैसा सट्टा।
पैसा
के खाने रे?
अब के गर्नु गाइजहरू, यो चाहिँ म बार्नु जानिनँ है गाइजहरू। कमेन्ट सेयर गरिदिनु होला ल हो, यति भन्दै बाई।
होला म चाहिँ बसेँ। बाई।
बाई।
लाउनु बुढो खानु,
आज हामीलाई यसो अझै हामीलाई
माया गरिदिनु होला।
कहाँ कहाँ देश विदेशबाट हेर्नुहुँदैछ है।
हजुर हजुर, कमेन्ट गर्नु होला भन्नु न आमा, कमेन्ट गरिदिनु होला भन्नु न।
ल खै यस्तै हजुर कमेन्ट त गर्नुहुन्छ नि भनेर मलाई एकदम विश्वास त एकदम छँदैछ।
हजुर, विश्वास छ।
म यस्तै नराम्री भए पनि छुच्ची भए पनि एकदम मलाई हेरिदिनुहुन्छ, एकदम मलाई हेरिदिनुहुन्छ होला।
हजुर, छुच्ची त होइन है, छुच्ची त होइन नि। हजुर, हस् त, ल
ल हस् त है, अझै मलाई एकदम मलाई चाहिँ विश्वास है तपाईँहरूले हेरिदिनु भएकोमा धन्यवाद।
हस् आमा, हस्, ल खा, बाई।
अनि त्यति भन्दै अब बाई बाई।
ल है, म मोबाइल बन्द गर्छु यहाँ।
गाइसहरूलाई एउटा एक पिस दिनै पर्यो मेरो गाइसलाई नि। ल ल
हस् आमा, धन्यवाद। यहाँ बच्चाहरूलाई अचार हाल्नु त,
thank you. ए धन्यवाद भन्दा के भयो गाइसहरू बोल्नु पनि जानिनँ।
धन्यवादै हो। आमा ऊ खानु न आलु।
धन्यवाद धन्यवाद एकदम। अनि गाइस तिमी पनि बसेर खानु अब खानु।
आमा पो खानु न आमा लु।
ए मेरो गाइसहरू यहाँ गाइसहरू यहाँ हेर्नु, बेलुकाले खायो भन्ला, यो रित्तो बोतलले खाएको यो त त्यो
हाम्रो यो घरमा चाहिँ पूजा लगाएको थियो, थोरै भए पनि सामान
तपाईँको
ए अनि यो त रित्तो बोतल खोइ त यति चाहिँ कसले दियो गाइसहरू, यति चाहिँ खानै पर्यो है। ल अघि चाहिँ खाएकै थिएँ म त बिर्सी गएँ गाइसहरू।
खाइसक्यो भन्नु न आधी चाहिँ।
यति चाहिँ अब खानु पर्यो।
मलाई एकदम सब्सक्राइब लाइक अनि के भयो सब्सक्राइब लाइक अनि क्या
सब्सक्राइब आमा, सब्सक्राइब त्यस्तै हो आमा। लु
कमेन्ट
त्यस्तो कमेन्ट गरिदिनु होला है गाइसहरू।
कमेन्ट यो चाहिँ हजुर।
हामी धेरै खाइँदैन त्यस यहाँ बियरको नाममा यहाँ त बोतल चाहिँ देखाउनै पर्यो मेरो बाबु छोरी।
लु है आमा, त्यो आउनु है त। अनि यो चाहिँ कोकै दिदी आमाले ल्याइदिनु भएको।
अनि आलु त होइन गाइसहरू, सुन्तला चाहिँ हेर्दैछ।
स्टिलको गिलासमा।
सुन्तला गाइसहरू एकदम मलाई सुन्तला मेरो फ्रेस फ्रेस होइन के पो
फेभरेट
ए खानु न, मेरो बुहारीको यहाँ दिनु हुँदैछ यहाँ छ
आमा,
पक्नु आमा।
के पो यो
फेभरेट।
यो भन्दा यो हो मेरो खानेकुरा है गाइसहरू, यो भन्दा नि यो हो
हजुर,
आमा के अरे यो फ्रेस?
फेभरेट फेभरेट। के भए पनि बोल्यौँ त गाइसहरू।
ल त
मेरो बुहारी यहाँ हाँस्दैछ है गाइसहरू। गाइस अब
त्यति भए पनि बोलिदिएँ होइन आमा,
यति भए पनि धन्न पो त हामी कहाँ कहाँ बोल्नु कहाँ जान्नु न टार्नु घर त्यतिमा आउनु भन्दै ल है गाइसहरू यति भन्दै यो बिरा सुन्तला तिनवटा बिरा सुन्तला खान्छु अनि बाई।
हो नि। अन्त बाई बाई। पानी परिदिएको भए यस्तो थुप्रो छ यहाँ। मैले चाहिँ खुर्सानी, यो चाहिँ सायद हिजो लिएको हामीले खुर्सानी होइन, यहाँ पिरो खुर्सानी हो, बारी आइसकेको, के गर्नु। यो चाहिँ यो पिरो खुर्सानी हो। अनि माछे खुर्सानी 5 बोट लिएर आएको छु। म देखिएको छु कि क्यामेराले मजाले उठाउनु होला कि भैया। तपाईँ उठाउनु त बुढो, बिचरा उसले कहाँ जानु,
उयो कसले पानी निकालेको?
मैले हौ।
यहीँ थियो यो
पानी धेरै नदिनु न,
भित्र थिएँ, भित्र।
पानी। अनि खानालाई ऊ कति हतार गर्दैछ,
पर्दैन।
नखनी त्यतिकै रोक्ने हो।
पछि म लगाउनुपर्छ।
खोइ त हुँदैन यसो गर अब नि बाबु यहाँ
कस्तो गर्नु रे आमा?
ल आएर हामी लामाले सघाउँदै हुनुहुन्छ गाई छ।
यो मल ए गाइसहरू गाइसहरू इमाडोलबाट आएको
इमाडोलबाट सघाउनुलाई
एक ढिक्का माटो निकाल्नुलाई गाइसहरूले सब्सक्राइबहरूलाई गरिदिनु।
पऱ्यो फेरि हामीलाई। ए आमालाई त अन्त आमा लडाउनु भयो भन्नुहुन्छ होला, तर आमाले एक गाउँको याद आएर एकन्त्र मेट्नु भएको ल।
मलाई कसैले लाउनु भएको होइन काम मेरो रहरले। हामीले यसो गर्थ्यौँ है गाइसहरू, पहिले हेर्नु हेरिदिनु हो सबैले, यसो माया गरेर पैसा पनि पठाइदिनु होला।
सबैले।
अहिले तपाईँलाई फिलहाल
मेरो के पो अरे मेरो ऊ नम्बर थाहा छैन भने म भनौँला है गाइसहरूलाई, तर बिस्तारै भनौँला।
तपाईँको नम्बर भन्नु त, तपाईँको नम्बर।
कति पो बिर्सी गएँ है गाइस।